सम्पूर्णलाई जय मंगोल। यति बेला चाहिँ हामी कञ्चनपुर जिल्ला, नेपालको सुदूरपश्चिम कञ्चनपुर जिल्लामा हामी आइपुगेका छौँ। कञ्चनपुर जिल्ला निकै रमणीय ठाउँ, निकै सुन्दर ठाउँ रहेको छ। र यसै कञ्चनपुर जिल्लामा चाहिँ हामी फागुन 21 गते चुनावको लागि भनेर हामी चाहिँ यहाँ आइपुगेका थियौँ। र यस कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 मा चाहिँ फागुन 21 गते हुन गइरहेको संसदीय प्रतिनिधि सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रत्यक्ष उम्मेदवार हुमबहादुर गुरुङज्यू हुनुहुन्छ, होइन, हुमा दाइ हुनुहुन्छ। र विशेष गरी हाम्रो त्यसै फागुन 21 गतेको चुनावको लागि हामीसँग यस कञ्चनपुरमा हाम्रो रामकुमार गुरुङज्यू, होइन, उहाँ आदरणीय दाइ हुनुहुन्छ, त्यसै बिजमाया गुरुङज्यू हुनुहुन्छ, होइन, लगायत हामी चाहिँ कञ्चनपुरमा चाहिँ धेरै घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ। र कञ्चनपुरमा चाहिँ धेरैले भन्नुभएको छ, अब चाहिँ हामी पनि आदिवासी जनजाति भएर होइन, दलित भएर होइन, हामी चाहिँ यो देशको मूलवासी हो, मङ्गोल अस्तित्व बोकेको, यो देशका 20% क्षेत्री बाहुन समुदायका मान्छेहरूले आफ्नो आर्य नस्ल संविधानमा राख्दै गर्दाखेरि हामी पनि यो देशका गुरुङ, मगर, तामाङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, थारू, मधेसी, यादव लगायतका दलित बनाइएकाहरू सम्पूर्णको पनि मङ्गोल अस्तित्व पनि हुनुपर्छ। यसरी भयो भने हामीले मानवीय अधिकार पाउन सक्छौँ। यस कारणले गर्दाखेरि कुनै पनि मुलुकमा त्यहाँका जनताहरूले पाउने इज्जत, अधिकार, मर्यादा, यो सबै चिजहरू राजनीतिकबाट निर्णय हुने कुरा हो, होइन? तर कुनै पनि मुलुकको राजनीति त्यही देशका मूलवासीको हातबाट खोसिएर बाहिरीबाट, बाहिर मुलुकबाट आएर चाहिँ गर्ने समुदाय वा नस्लले चाहिँ राजनीति गर्न पुग्यो भने त्यो देशको मूलवासीहरू चाहिँ मङ्गोल अस्तित्व बोकेको भनौँ, आर्य अस्तित्व बोकेको भनौँ, नेग्रो अस्तित्व बोकेको भनौँ, जुनसुकै अस्तित्व बोके तापनि त्यो देशको राजनीति मूलवासीको चाहिँ हातमा छैन भने चाहिँ बाहिरबाट आएका व्यक्तिहरूको चाहिँ हातमा छ भने मूलवासीहरू आफ्नै मुलुकमा पनि घरविहीन, जग्गाविहीन, सुकुम्बासी, देशैविहीन भएर बस्नुपर्ने अवस्था छ। आज विदेशमा लाखौँ लाखको हाराहारीमा विदेशमा युवाहरू पुगेका छन्। 80-90 लाख युवाहरू विदेश छन्। ती युवाहरूमा हेर्ने हो भने ठुलो सङ्ख्यामा यही देशका गुरुङ, मगर, राई, लिम्बू, तामाङ आदि इत्यादि समुदायका युवाहरू चाहिँ विदेश पुग्नु परेको छ, होइन? किन त भन्दाखेरि यो देशमा ठुलो सङ्ख्या मङ्गोलको छ, तर मङ्गोलको ठुलो सङ्ख्या विदेशी भूमिमा आफ्नो श्रम बेच्नु परेको छ, ताकि आफ्नो घरमा आमा बुबा, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीले चाहिँ राम्रो खाउन्, राम्रो लाउन्, राम्रो शिक्षा, राम्रो स्वास्थ्य, एउटा सामान्य आधारभूत जीवन जिउनको लागि पनि वर्षौँ वर्षसम्म चाहिँ घर देशभन्दा परदेशमा आफ्नो जीवन गुजार्नु परेको स्थिति छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको छ त भन्दाखेरि यही देशका 80% मूलवासी मङ्गोलहरू जो छन्, हामी बहुसङ्ख्यक छौँ। अब मूलवासी मङ्गोलहरूले चाहिँ अब यो देशको राजनीतिक बागडोर सम्हालेर यो देशको राजनीतिक म्यान्डेट लिगिसकेपछि यो देशका मूलवासी मङ्गोलहरूको भलो यही देशमा मङ्गोलहरूले नै चिताउँछ। किन त भन्दा यो देशको मालिक मङ्गोल हो। किन त भन्दा घरमा बस्ने पनि भाडामा बस्नेलाई भन्दा त्यो घरको माया घर मुलीलाई हुन्छ, होइन, घरबेटीलाई हुन्छ। त्यो घरको माया जति घरबेटीलाई हुन्छ, त्यति भाडामा बस्नेलाई हुँदैन भने जस्तै यो देशको असली माया र यो देशलाई बनाउने जिम्मेवारी र माया गरेर ममता सहितको चाहिँ यो देशलाई बनाउने जिम्मा पनि केवल यो देशका 80% मूलवासी मङ्गोलहरूले मात्र सक्छ। र यो 80% मूलवासी मङ्गोलहरूको साझा घर, साझा सङ्गठन केवल मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै सक्छ भन्ने लाग्छ मलाई, होइन? दाइ दाजुहरूको के छ कुरा, मङ्गोलको बारेमा चाहिँ के लाग्छ हजुरलाई कञ्चनपुरमा?
कञ्चनपुरमा अब ठिकै छ, अब सबै जोर गर्ला।
हजुर, कञ्चनपुरमा सुरु पनि
पहिला अलि सुरुवात कम भयो, होइन, पहिल्यैबाट यो सुरुवात भइदिए भए अलि चाँडै बढ्ने थियो यो कुरा।
हजुर।
अलि ढिलाइ पनि भयो।
हजुर।
त्यही हुनाले अब तैपनि अब सबै देशवासीले सबैले बुझेर मङ्गललाई अगाडि बढाउनु पर्यो।
त्यही त।